माननीय सभामुख महोदय, आज समाचार पत्रहरू र खबरहरूले के भन्छ भने आज अप्रिल 1। शासक दलका नेताहरूको कुराहरू सुन्दा कतै हामी त्यही ढटुवा दिवस त मनाइरहेका छैनौँ भन्ने लागिरहेको छ। मूर्ख बनाउने, उल्लु बनाउने, ढाँट्ने, फेरि पनि ढाँट्ने। शासक दलहरूबाट त्यो खालको प्रवृत्ति, त्यो खालको चरित्र नदोहोऱ्याओस् भन्ने हाम्रो शुभेच्छा छ। र सरकार बोलाउँदैन बोलाउँदैन, बैठक बोलाउँदैन, फेरि त्यस्तै अवसर जुराएर बोलाउँछ। यो के भइरहेको हो, जनताको प्रश्न छ। र अहिले 16 महिना 15 महिना भन्ने जुन महिनाको गन्तीहरू भइरहेको छ, त्यो सँगसँगै जनताले जान्न चाहेको यति अवधिभित्र कतिजना मन्त्री बन्नुभयो, त्यो ठुलो सरोकार जनताको चासोको विषय छैन। मन्त्री आयो या गयो, अब जनता एकदम उदासीन छन्, मन्त्रीहरूको मुखै हेर्दैनौँ भन्नेहरू पनि छन्। मुख्य कुरा जनतालाई चाहिने विधि ऐन कानुन कतिको बन्यो, प्रदेश सभाले, बागमती प्रदेश सभाले बागमती प्रदेशको निम्ति चाहिने नीति निर्माण गर्यो कि गरेन, विधि निर्माण गर्यो कि गरेन, योजना नयाँ खालका ल्यायो कि ल्याएन, कार्यक्रमहरू के कस्ता ल्याए, जनताको अहिलेको चासो फेरि पनि चासोको विषय यही नै हो। र जबसम्म ती कुराहरू हामी गर्दैनौँ तबसम्म जतिसुकै परीक्षाहरू हामी दिउँ। अहिले विद्यालय कलेजहरूतिर अन्तिम परीक्षा चल्दैछ, कतै यो सरकारको पनि अन्तिम परीक्षा त चल्दै छैन। त्यसकारण शासक दलका नेताहरूले, शासक दलहरूले यी विषयमा बेलैमा सोचुन् भन्ने हाम्रो अनुरोध छ। विनियोजित बजेटको स्थिति के छ, फेरि हामी अर्को नयाँ बजेटको तयारीमा पुग्नै पर्ने, जानै पर्ने बाध्यता पनि छ। र अहिले विद्यमान बजेटको हालत के छ, हालखबर जनतालाई हामी भन्न सक्छौँ? मन्त्रीहरू उभिएर जनता बीचमा उभिएर हामी बोल्न सक्ने स्थितिमा छौँ कि छैनौँ? समीकरणसँग अब जनता एकदमै त्योसँग कुनै चासोको विषय छैन। के गठबन्धन निर्माण भयो, को कोसँग मिल्यो, हिजो रातिसम्म एउटा, आज बिहान उठ्दा अर्को भन्ने कुरा त अब नेपालमा पनि त्यो आहान चलिसकेकै छ। यो स्थिति के यो स्वाभाविक हो? यो गठबन्धनको निर्माण र भत्काउने र बनाउने जुन खेल चल्दैछ, के हामीलाई एकदम आनन्द आइरहेको छ? के तपाईँ एकदम आनन्दपूर्वक सुत्न सकिराख्नु भएको छ? जनता बीचमा एकदमै ठाँटका साथ, रवाफका साथ तपाईँ प्रस्तुत हुन सक्नुहुन्छ? यी गतिविधिबाट यो यक्ष प्रश्नको रूपमा छ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितजीले एक ठाउँमा एकचोटि भन्नुभएको मलाई अहिले झलझली याद आइरहेको छ। लोभीहरू, बेइमानहरू कम्युनिस्ट बनेका छन् भने ती कम्युनिस्ट नै होइनन्। त्यसकारण लोभी स्वार्थीहरू कम्युनिस्ट हुनै सक्दैनन् र यदि बनेका छन् भने ती कम्युनिस्ट नै होइनन्। एकचोटि आत्मसमीक्षा, आत्ममूल्याङ्कन गरौँ कम्युनिस्ट दाबी गर्ने हाम्रा मित्रहरूलाई भनेर वरिष्ठ नेपालका एकजना वरिष्ठ राजनीतिज्ञको शिक्षा अनुभव यहाँहरू समक्ष मैले राखेँ। त्यसै गरी उहाँले नै एक ठाउँमा एकचोटि भन्नुभएको थियो, बरोबर अवसर पाएर पनि यदि योग्यता देखाउन सकेन भने त्यो नालायक हो। यस कसीमा पनि एकचोटि हामीले घोटौँ, ककले दिएको उपदेश त मान्नुपर्छ, स्वीकार्नुपर्छ भनौँ हामी पढ्छौँ भने एकचोटि आत्मसमीक्षा गरौँ भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु। कम्युनिस्टहरूका पिता कार्ल मार्क्सले एकचोटि कतै लेख्नुभएको थियो, मैले जन्माउन खोजेको, बनाउन खोजेको त आगो ओकल्ने ड्रागन, तर यहाँ त गड्यौलाहरूको जन्म भयो। कतै नेपालमा कम्युनिस्ट दाबी गर्ने शासक दलहरूलाई हेरेर त्यतिखेरै लेखेर जानुभएको हो कि भन्ने अहिले आशंका लागिरहेको छ। यी विषयहरूमा यहाँ उठ्यो विश्वासको मत तेस्रो पटक। योभन्दा अगाडिको सबै एकातिर नेमकिपाले होइन संसदीय ब्युटी भन्ने पनि हुन्छ, संसदीय व्यवस्थाको एउटा सौन्दर्य भन्ने पनि हुन्छ, त्यो जोगाउनुपर्छ भनेर नेमकिपा त्यसरी त्यतिखेर पनि हामीले भनेका थियौँ, आज पनि भन्यौँ, मास हिस्टेरियाबाट नेपालको राजनीतिमा कमसेकम नेमकिपा एक्लो एकदमै अलग्ग छ। त्यसकारण यो विषयमा पनि राजनीतिक धर्मको विषयमा, राजनीतिक नैतिकताको विषयमा फेरि पनि हामी बहस गर्न तयार छौँ। र यो आज हामी जुन किसिमको खेल खेलिरहेका छौँ त्यो स्वाभाविक देखिन्न। यसमा कुन तत्त्व हाबी भइरहेको छ, कुन प्रतिक्रियावादी तत्त्व या कुन देशी विदेशी तत्त्व यसमा हाबी चलखेल गर्दैछ, एकचोटि हामी संवेदनशील सबैले सोचौँ भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु। यो घात प्रतिघातको खेल अति भयो। जनता यही भन्दैछन्, जोसुकैबाट प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी या अरू जोसुकैबाट भइरहेका हुन्, यो घात प्रतिघात र यो जुन किसिमको चलखेल छ अस्वाभाविक खालका त्यो हामीले टुङ्ग्याउनै पर्छ। यसको एउटा हामीले सदाको निम्ति एउटा व्यवस्थापन त्यसको टुङ्ग्याउनेतर्फ हामी जानै पर्छ। र साथसाथै अहिले हामी भोग्दैछौँ देशको अर्थतन्त्र अत्यन्त सिकिस्त अवस्थामा छ, देश अत्यन्त बेहाल अवस्थामा छ, हामीलाई थाहा छ, सबैलाई थाहा छ, तर हामीले मतलब गर्न सकिरहेका छैनौँ। त्यो बमोजिम आफूलाई ढाल्न, आफूलाई अगाडि बढाउन सकिरहेका छैनौँ। र अर्को त्यो सबैको एउटा कारण छ। वास्तवमा आर्थिक सङ्कट त आइरहन्छ, त्यसमा फेरि केही बन्दोबस्त मिलाएपछि त्यो हामी समाधान गर्न सक्दछौँ। तर नेपालको खास सङ्कट भनेको नैतिक सङ्कट हो, नैतिकताको सङ्कट हो। यो नैतिकताको सङ्कटको कारण सारा अरू राजनीतिक सङ्कटहरू, सामाजिक सङ्कटहरू, आर्थिक सङ्कटहरू निम्त्याइएका हुन्। त्यसकारण त्यो नैतिक सङ्कट, नैतिकताको जुन नेपाली समाजमा, नेपाली राजनीतिमा जुन किसिमले डरलाग्दो स्थिति हामी देखिरहेका छौँ, त्यसलाई समाधान, त्यसलाई अन्त्य गर्नेतर्फ हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? मन वचन कर्मले जुन इमान्दारीको सङ्कट छ, जुन विश्वासको सङ्कट छ, त्यो लायक छ। बाँकी दुनियाँले, छिमेकी देशहरूले र बाँकी दुनियाँले हामीतर्फ हेरेर हाम्रो मूल्याङ्कन गर्ने बेलामा तिनीहरूको नजरमा हामी कस्ता हौँला, त्यो एङ्गलबाट, त्यो पर्सपेक्टिभबाट पनि हेरौँ भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथसाथै एकजना सुविख्यात मनोचिकित्सकले भर्खरै भर्खरै हामी एउटा क्लासमा पनि बसेका थियौँ, उहाँले के भन्नुभयो भने सधैँ पैसा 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 मात्र भन्नु पनि मनोरोग हो, अनि सधैँ पद पद मात्र भन्नु पनि मनोरोग हो। नेपाली समाजमा त्यो मनोरोगलाई सरल भाषामा पागलपन भनिन्छ। त्यो पागलपन विरुद्धमा हामी उभिने, आफूलाई खरो उतार्न हामी सक्छौँ कि सक्दैनौँ? त्यसकारण यो जुन किसिमको प्रवृत्तिगत समस्या छ नेपाली समाजको र साथसाथै नेपाली राजनीतिको, यसको विरुद्धमा हामीले उभ्याउन कम्युनिस्ट भन्ने त, वामपन्थी भन्ने त अझ बढ्ता हक राख्दछ। तर यदि हामीले त्यो गर्न सकेनौँ भने हामीलाई अर्को निर्वाचन होइन, अहिले नै जनताले सजाय दिनेछन्। योतर्फ पनि हामी सबै सजग हौँ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। साथसाथै एकचोटि हामीले स्टालिनलाई सम्झनै पर्छ। रुसका समाजवादी नेता स्टालिनलाई आफ्नै पार्टीभित्रका कार्यकर्ता नेताहरूले बिख खुवाएर हत्या गरेको अहिले इतिहासमा हामी पढ्न पाउँछौँ। कतै नेपालका प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीहरूलाई पनि आफ्नै पार्टी गठबन्धनभित्रकै कार्यकर्ता नेताहरूले त्यो किसिमको दुर्भाग्य भएको अथवा त्यो खालको खबर सुन्न पर्ने दिन नआओस् भनेर हामी कामना गर्दछौँ। षड्यन्त्रको राजनीतिबाट, अनैतिकताको राजनीतिले त्यस्तै कुराको जन्म दिन्छ। आज यसो हेर्दा सरल लाग्ला, आज यसो हेर्दा हामीले सरकारमा मन्त्री बन्ने खेलमा हामी जित्यौँ भन्ने लाग्ला, तर षड्यन्त्र, छलकपट, धोखाधडी, त्यो खालको राजनीति, बेइमानीको राजनीतिले, षड्यन्त्रको राजनीतिले त्यही स्थितिमा पुर्याउला भनेर हामी एक हिसाबले चिन्तामा छौँ। त्यसकारण नैतिकताविहीन राजनीतिले त्यो किसिमको परिणाम ल्याउँछ। आजै हामीले होस पुर्याउँ भन्ने म यहाँहरू समक्ष फेरि पनि आदरणीय माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। त्यसकारण फेरि पनि मूल्य मान्यताको राजनीति, फेरि पनि सिद्धान्त र विचारको राजनीति, फेरि पनि नेपालीपनको जुन हाम्रो राजनीति छ, कामदार वर्गीय भावनाको राजनीति छ, वर्गीय भावनाको राजनीति छ, वर्गीय भावनालाई तिलाञ्जली दिएर कोही कसैले कम्युनिस्ट दाबी गरिराख्नुको कुनै तुक हुने छैन। यो विषयमा फेरि पनि हामी यो ठाउँबाट पनि एक हिसाबले हाँक, अर्को हिसाबले अनुरोध हामी गर्न चाहन्छौँ। साथसाथै उद्देश्यबाट यदि हामी विचलित भयौँ भने र विचारमा हामी यदि अडिग हुन सकेनौँ भने कार्यकर्ता के हुँदा रहेछन् भने सारा भ्रष्टाचारी भ्रष्टाचारी, सारा कार्यकर्ताहरू पनि त्यही ढङ्गमा नेताहरू जस्ता बने त्यस्तै खालका कार्यकर्ता पनि तयार हुँदै जाने रहेछन्। त्यसकारण अहिले जेल जाँदैछन्, कोही जेल जाने क्रममा छन्। यो स्थिति भ्रष्टाचार, बेइमानी, अनैतिकताको स्थितिलाई पनि हामीले टुङ्ग्याउनै पर्छ। सबैकै साझा जो जो नेपालको नेपाली जनताको राजनीति गर्छौँ भन्छौँ तिनीहरूले यो स्थितिमा अथवा यो विषयमा पनि गम्भीरता अपनाउन आवश्यक छ। र अहिले देशको जुन स्थिति छ, आर्थिक टाटपल्टाइको स्थिति, बेइमानीको स्थिति र अविश्वासको जुन स्थिति, यो कतिन्जेल कायम रहन्छ भन्ने जनता अत्यन्त एकदम पीडाका साथ, पीरका साथ, धैर्यका साथ, अझै पनि धैर्यका साथ कुर्दैछन्। त्यसको जवाफ बागमती प्रदेश सरकारले पनि र बागमती प्रदेशमा क्रियाशील पार्टीहरूले पनि, कार्यकर्ता, राजनीतिक कार्यकर्ताहरूले पनि त्यो जवाफ दिनुपर्ने अहिलेको आवश्यकता छ। एकजना विद्वानले भनेका थिए, give them bread and circuses and they will never revolt. त्यसको तात्पर्य के हो भने कसैलाई यदि विद्रोही बन्नबाट च्युत बनाउने हो भने उसलाई रोटी फ्याँकिदेऊ, उसलाई सर्कसतिर लगाइदेऊ, ऊ विद्रोही बन्दैन।
ऊ जनपक्षीय बन्दैन, ऊ अर्कै अर्कै बन्छ। कतै त्यो भनाइ पनि नेपालको सन्दर्भमा, हाम्रा वामपन्थी दाबी गर्नेहरूको सन्दर्भमा, आफूलाई कम्युनिस्ट दाबी गर्नेहरूको सन्दर्भमा पनि त्यो लेखिएको पो हो कि? त्यसकारण विचार पुर्याउँ। शब्दले भन्दा पनि व्यवहारबाट, शब्दले भन्दा पनि कामबाट हामीले जवाफ दिन सकेको खण्डमा उचित होला भन्ने अनुरोध गर्दै नेपाल मजदुर किसान पार्टी सबैले जनताले, सर्वसाधारण जनताले पनि चिनिसकेका छन्। यो स्थायी प्रतिपक्ष भन्नेहरू पनि धेरै छन्। कतिपयले हामी भन्छौँ नेपाल मजदुर किसान पार्टीले आजभन्दा 33 वर्ष अगाडिदेखि नेपाल मजदुर किसान पार्टी संसदीय अभ्यासमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दछ भनेर आज होइन, एक दिन होइन, दुई दिन होइन, 33 वर्ष अगाडि हाम्रा श्रद्धेय पार्टी अध्यक्षज्यू कमरेड रोहितज्यूले केन्द्रीय संसदमा घोषणा गर्नुभएको थियो। र आज सर्वसाधारण बीच नेपाल मजदुर किसान पार्टी एउटा चोखो पार्टी बाँकी छ। सरकारमा नगइकन यताउता लेफ्ट राइट लेफ्ट राइट होइन, अडानको राजनीति गर्ने एउटा चोखो पवित्र पार्टीको रूपमा पनि नेपाली जनताले चिनिरहेका छन्। र यो पटक नेपाल मजदुर किसान पार्टी यो विश्वासको मतको सन्दर्भमा नेपाल मजदुर किसान पार्टी तटस्थ रहने जानकारी सभामुख मार्फत यहाँहरू सम्पूर्णमा अवगत गराउँदै बिदा हुन्छु। धन्यवाद।